रविलाई प्रधानमन्त्री बनाउने, राजा ल्याउने, गद्दीमा राख्ने मात्रै हो। जनताले मूल्याङ्कन गरेको कुरा धेरै छ। यो जुन नेकपा एमाले र नेपाली काङ्ग्रेसको जुन एउटा चाहिँ नेतृत्व लिनुभएको छ नि, त्यसलाई समाप्त बनाउने हाम्रो अभियानै हो। अब तारकेश्वर नगरपालिकालाई राष्ट्रिय स्वतन्त्र पार्टीले कब्जा लिइसकेको अवस्था छ आजबाट। र 84मा हामी तारकेश्वर नगरपालिकाभरि राष्ट्रिय स्वतन्त्र पार्टी मय बनाएर हामी 11वटा नगर मेयर उपमेयर दुवैलाई हामी नगरपालिकामा राख्ने अभियान छ, त्यो हामी पुरा गर्छौँ। स्थानीय निकायमा भएको व्यथितिहरूमा मैले नबोलेको भने बोलिरहेको छु, तर सम्बन्धित निकायले सुनिँदैन त के अहिले। मेरो फोन, मैले गरेको फोन जो कि हामीले नै बनाएर लगेको चाहिँ नि जनप्रतिनिधिलाई मैले फोन हान्यो भने फोन उठाउनुहुन्न। अब त्यो उहाँभन्दा ठुलो गल्ती के उहाँहरूको? अब अहिलेको जनप्रतिनिधिलाई हामी 84 फाल्छौँ। हामी बुलेटबाट होइन ब्यालेटबाट फाल्छौँ। जनता बुलेट चलाउँदैनन्। हामी राष्ट्रिय स्वतन्त्र पार्टी बुलेट चलाउन आएको होइन, हामी ब्यालेट चलाउन आएको। ब्यालेटबाट हामीले यो निर्णय गर्छौँ र अबको चाहिँ नि 84मा हाम्रो चाहिँ नि स्थान कहाँ हुन्छ भन्दाखेरि तारकेश्वरमा हुन्छ।
नगर भेला रहेको थियो। यसै सन्दर्भमा कुराकानीका लागि हामी जुटेका छौँ। देशभरिमै नगरपालिकाभरिमा अलिकति बढी महत्त्वका साथ हेरिने नगरपालिका पनि हो तारकेश्वर नगरपालिका। आज हामी यसै विषयमा रहेर कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको परिचय राखिदिनुहोस्।
मेरो नाम जनताको समर्थक ईच्छाराम कार्की, मेरो फेसबुक प्रोफाइलमा यो नाम छ। र म आज जुन यो तारकेश्वर नगरपालिकाको चाहिँ एउटा प्रथम नगर अधिवेशनमा जोडिँदै जाँदा म राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि बागमती प्रदेश विभागको एउटा चाहिँ नि उपसंयोजक पनि हो। र मैले सरसरी हेर्दाखेरि चाहिँ नि आज 753वटा पालिका मध्येमा तारकेश्वर नगरपालिका चाहिँ एउटा उत्कृष्ट नगरपालिका हो जस्तो लाग्छ मलाई। र हामी तारकेश्वर नगरपालिका अब 2084मा कब्जा गर्छौँ।
कसरी हो देशैभरिमा भनेर एउटा तपाईँले भनिदिनुहोस् न, कुन आधारले हो?
हेर्नुहोस्, आधार त विभिन्न निकायले देखाइरहेछ। आज चाहिँ नि 70-80 वर्षको बुढाले हिजो केपी बा भन्थे, आज केपी मुर्दाबाद भनेका छन्। शेरबहादुर देउबा नेपाली काङ्ग्रेसका चाहिँ शेरबहादुर देउबालाई नै उहाँले इङ्गित गरेर चाहिँ गाली गरिरहेका छन्। तर माओवादी त आफैमा चाहिँ अपराधी माओवादी भइहाल्यो, उहाँलाई त कहिले सम्मान गर्ने कुरा पनि आएन। र यो कुरा के भने देशभरि नै अब नयाँ चाहिँ नि एउटा उत्साह लिएर आएका युवाहरूलाई चाहिँ नि देश चलाउन दिनुपर्छ भन्ने हिसाबले जनता लागेका छन्। र हामी त्यही अभियानमा जुटेर अब चाहिँ नि 77 जिल्लाबाटै नै हामीले एउटा चाहिँ नि आफ्नो उद्देश्य बोकेर आएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो देश चलाउन दिनुपर्छ र यो देश चलायमान गराएर यो देशका भ्रष्टाचारहरूलाई लखटेर सुशासन समृद्धि साथसाथ हामी अगाडि बढ्नुपर्छ भनेर हाम्रा आदरणीय रवि लामिछानेज्यू लागि पर्नु भएको छ र उहाँको पछि पछि हामी पनि छौँ।
अब आज तपाईँले भनिहाल्नुभयो, अब यहाँ धेरैजना राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेको आज घुइँचो देखिहाल्यो, विभिन्न दलबाट देखियो।
हजुर,
अब हजुर चाहिँ पहिला कुन दलमा आबद्ध हुनुहुन्थ्यो?
धन्यवाद। पत्रकार मित्रज्यूहरूलाई म यो भन्ने मौका दिनुभयो। म हिजो 13औँ महाधिवेशन महासमिति सदस्य नेपाली काङ्ग्रेसको 14औँ महाधिवेशन प्रतिनिधि नेपाली काङ्ग्रेसको।
ए हजुर,
म नेपाली काङ्ग्रेसको महासमिति महाधिवेशन छोडेर तोडेर तर म यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा जिम्मा बोकेर अगाडि बढेको छु। यो देशमा भ्रष्टाचारीहरूले धेरै नै चाहिँ नि अधिनायक पाएको छ, धेरै नै पीडा दिए जनतालाई। र हामीले जिताएका जो अहिलेका नै नगर सभापति नगर मेयर साहबहरू हुनुहुन्छ, हाम्रा चाहिँ उसमा क्षेत्रमा चाहिँ चार चारचोटि चाहिँ लड्छु म, ह्याट्रिक गर्छु भनेर आउनुभएको थियो एउटा जुन भीषण दास प्रधानज्यूलाई हामीले हरायौँ। म त्यतिखेर काङ्ग्रेसैभित्रै थिएँ, तर मैले राष्ट्रिय स्वतन्त्र पार्टीको शिशिर खनाललाई भोट हालेँ।
ए
र शिशिर खनाललाई किन हालेँ भन्दाखेरि यो देश परिवर्तन गर्नुपर्छ, यो युवाहरू आए भने यो देश केही न केही गर्छन् भन्ने हाम्रो सोच भएर हामीले यो बुढा नेताहरूलाई नै हामीले लखटेको।
कसैले हराउन नसकेको भीमसेन दासलाई चाहिँ शिशिर खनालजीले हराउनु भयो
एकदम शिशिर खनाललाई हराउनको ठुलो हात चाहिँ नि यो जुन पीडा पाएका थिए नि नेपाली काङ्ग्रेस एमालेभित्र, उहाँहरूले नै नेपाली काङ्ग्रेस एमाले ठिक छैन भन्ने सोच बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीले भोट हाल्यो। एउटा अझ मैले जुन एउटा चाहिँ जुन बुथमा बस्दै जाँदाखेरि एउटा कुरो मैले धेरै एउटा ध्यान दिएको थिएँ, त्यो हेरेको थिएँ मैले निहालेर। साथीहरू भोट हाल्न जानुहुन्छ तर भोट खसालेपछि अर्को चिन्ह खोज्दै हुनुहुन्थ्यो उहाँहरू कि अर्को चिन्ह भनेको तपाईँलाई भन्न चाहन्छु म, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेशको चाहिँ चिन्ह खोज्दै हुनुहुन्थ्यो, प्रदेश चिन्ह छैन। अनि मैले उहाँ साथीहरूलाई भने ए प्रदेशको चाहिँ हामीले भाग छैन है साथीहरू, हामी सङ्घमा मात्र भनेर हामीले सङ्घमा धेरै क्षेत्र नम्बर 7मा र क्षेत्र 6मा धेरै लागि परेर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले जिताउन लागि पऱ्यो। म मात्रै होइन, मेरा साथीभाइहरू आम नागरिक तारकेश्वर नगरपालिकाका क्षेत्र नम्बर 7 र 6मा जोडिएका छैन जनताहरूले हामीले जिताउनुपर्छ उहाँहरूलाई भनेर लागि जिताएको
भनेपछि अब तपाईँ भनेको तारकेश्वर नगरपालिकाको दावेदार मेयर हो।
होइन। मैले दाबीदार भनेर मैले अहिले आज यो उसमा चाहिँ घोषणा गर्नु मिल्दैन। यदि पार्टीले मूल्याङ्कन गरेर ल ईच्छाराम कार्कीलाई चाहिँ नि मेयरमा भोट चुनाव यो मेयरमा टिकट दियो भने जित्छ भने उहाँले चाहिँ मूल्याङ्कन गरेर दिनुभयो भने म चाहिँ नि मेयरको दाबीदार हो। होइन भने मभन्दा सक्षम व्यक्तिहरू कोही छन्, तर उहाँ हाम्रो पार्टीको एउटा भनाइ के छ भने जान्नेलाई छान्ने भन्ने कुरा छ, त्यसमा पनि हामीले मान्नैपर्छ। र रहेको कुरा चाहिँ जुन शैक्षिक योग्यताको कुराहरू गर्नुहुन्छ त्यसलाई पनि मान्नुपर्छ। तर यो त्यसमा शैक्षिक योग्यता मात्रैले पनि केही काम गर्दैन। तर एउटा कुरो चाहिँ नि मैले एउटा ग्राउन्ड बनाइसकेको छु। म चाहिँ नि क्षेत्र नम्बर 6बाट चाहिँ नि 2070 सालमा राष्ट्रिय सभा चुनावमा लडेको व्यक्ति हुँ म, लोकतान्त्रिक फोरमबाट, जो कि नेपाली काङ्ग्रेस फुटेर लोकतान्त्रिक फोरम भएको थियो, त्यतिखेरको चौथो पार्टी भएको लोकतान्त्रिक फोरमको केन्द्रीय सदस्य हो म। र अब सँगसँगै हामी विजय कुमार गच्छेदार लगायत हाम्रो पार्टी चाहिँ समायोजन हुने हो। अनि अब नेपाली काङ्ग्रेस समायोजन भएपछि म त्यतिखेर मनोनयन महासमिति सदस्य भएको। र मैले के भन्छु भने ग्राउन्डमा भाग लिँदै जाँदाखेरि लगभग लगभग सबैले जित्दै जाएन। त्यो जुन ग्राउन्डमा फुट जुन गोल हान्ने त्यो एकजनाले हो नि त, 11जना टिम हुन्छ नि, 11जना टिमले गोल हान्ने नि, हार्नेले हार्यो, सेकेन्ड हुनेले पद पाएन। यो जुन यो चुनाव पनि इलेक्सन पनि त्यही हो कि जो मान्छेले जित्यो, जो जिता हो सिकन्दर, जो हार्यो सिद्धियो।
यहाँले राजालाई पनि अलिकति तपाईँले भन्नुभयो कि फेसबुकमा मेरो यो छ भनेर, तपाईँले के राज संस्थालाई अथवा राजालाई अलि मान्दै अलिकति स्थान दिनुभयो?
मेरो आफ्नो स्वविवेक, मेरो स्वेच्छाको कुरा गर्दैछु म। मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा बस्दै जाँदा मैले पटक पटक मिडियामा भनेको छु, यही प्रश्नहरू मैले धेरै भोगिरहेको छु। मलाई चाहिँ नि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि शुभेच्छक भन्दै हुनुहुन्छ, भन्नेमा भोट हाल्दै हुनुहुन्छ भन्नुहुन्छ, तपाईँ राजाको मुद्दा किन उठाउनुहुन्छ भन्ने प्रश्न मैले धेरै भोगिसकेको छु। र मैले यो देशमा अभिभावकको रूपमा राजा चाहिन्छ भन्ने मेरो सोच हो। हामीलाई पहिला जस्तो छ नि, जुन पहिला जुन एकतान्त्रिक शासन थियो नि, त्यो एकतान्त्रिक राजा चाहिएको होइन, प्रजातान्त्रिक सहितको राज संस्था हिन्दू धर्म चाहिन्छ भन्ने मेरो अभियान हो। र यो देश कस्तो देश तपाईँले देख्नु भएको छ होला नि, तपाईँ हामी नेपाली जनताले नेपाली झन्डा बोकेर हिँड्न पाउँदैनौँ, जहाँ कि सिंहदरबार एरियामा, जहाँ कि बालुवाटार एरियामा, जहाँ कि राष्ट्रपति भवन, उपराष्ट्रपति भवन, नेपालीले नेपाली झन्डा बोकेर हिँड्न पाउँदैनौँ नि, के हामी चाइनाको झन्डा बोक्नु पर्ने हो? ए सरकार भनिदेऊ न यार, के हामी चाहिँ नि अमेरिकाको झन्डा बोक्नु पर्ने हो? के हामी भारतको झन्डा बोक्नु पर्ने हो र? यही नेता भन्न त अहिले चाहिँ आफ्नो चाहिँ नि अफिसमा लगेर चाहिँ नि झन्डा टाँस्न पाउने नेपाली जनता तपाईँ हामी चाहिँ नि सर्वसाधारणले नेपाली झन्डा बोकेर हिँड्न नपाउने कारण के हो? यो पनि मैले सरकारलाई यहीँबाट चाहिँ नि सुझाव लिन चाहन्छु।
फेरि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँले उठाएको विषय अथवा तपाईँको जुन इच्छालाई चाहिँ फेरि समर्थन गर्दैन होला नि?
मैले भनिसकेँ तपाईँलाई, मैले भने यो प्रजातान्त्रिक उसमा अवस्थामा मेरो आफ्नो इच्छा त पोख्त गर्न पाउँछु नि त। मैले अहिले पनि भन्छु, मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको आज विभागमा तपाईँ हुनुहुन्छ, तपाईँले यो शब्द बोल्नुभयो, तपाईँलाई हामी निकालेर निष्कासन गर्छु भन्नुभयो भने, तर मैले 84मा यो देश परिवर्तन गर्नको लागि तपाईँले घन्टीमा नि भोट हाल्नु पर्दैन भनेर उहाँले मलाई घोक्राए पनि म घरमा बसेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई म भोट हाल्ने मेरो ऊ हो। तर मैले चाहिँ जहाँसम्म लाग्छ यो देशमा हजारौँ राजाले खानुभन्दा, हजारौँ राजा पाल्नुभन्दा हेर्नुहोस् न कति विडम्बना छ, हाम्रो पसिनाले के भन्छ भैँसीपाटीमा त्यता त्यता अपार्टमेन्ट, एकजना व्यक्तिलाई चाहिँ नि हामीले हाम्रो पसिनाले, जनताको पसिना करले चाहिँ नि उहाँहरूलाई चाहिँ नि त्यत्रो दिनुपर्छ भने हामीले चाहिँ नि प्रधानमन्त्री बाबा कार्यकारी प्रधानमन्त्री राख न, हामीले राष्ट्रपतिको ठाउँमा चाहिँ नि राजालाई राख। मेरो भन्ने त्यही हो। र मैले फेरि अर्को कुरा पनि भनेको छु, यो आज तपाईँले त्यो प्रश्न सोध्नु भएन, म आफै उत्तर दिन्छु। अब आम नागरिकहरूलाई, आम 77 जिल्लाका साथीभाइहरूलाई र मेरो आमा बुवा दिदी दाजुभाइ दिदीबहिनीहरू के भन्छ नि, तिनवटा पार्टीलाई भोट नहालिदिनु होला, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीलाई भोट नहालिदिनुहोस्। किनभने उहाँहरूको हामीले चर्ती कला 35 वर्ष भइसक्यो यहाँ उहाँहरू आएका, 18 वर्ष त भइसक्यो राजा फालेको। अनि यिनीहरूले गरे चाहिँ नि के, अनि यिनीहरूलाई भोटै हाल्नु पर्ने, जनताले भोटै हाल्नु पर्ने किन? त्यही हुनाले यो संसारमा सबैभन्दा ठुलो कुरो के छ भने जनता, जनता नै जनता जनार्दन हो। जनतालाई चाह्यो भने जे नि हुन्छ। हिजो हामीले पनि होइन यही सडकमा उत्रेर यहाँनिर चोर देश चोर भनेको नि त, अनि आज यही सडकमा फेरि के आवाज आइरहेछ,
जिन्दाबाद।
राजा आऊ देश बचाऊ। किन भनेको भने यो म एक्लैले चाहेको होइन, यो 77 जिल्लाबाट हेर्नुहोस्, तपाईँहरू पत्रकार मित्रहरू धेरै राम्रो जोड्नु भयो होला, तपाईँहरूले पनि सुन्नु भएको छ कि यो राज संस्थाको मुद्दा धेरैले उठाउनु भएको छ। हाम्रै राजसभाका साथीहरू कति मैले भेट्छु, तर पार्टी त हामी राजसभा हो भनेको छ त। भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई माथि ल्याउने, रविलाई प्रधानमन्त्री बनाउने, राजा ल्याउने, गद्दीमा राख्ने मात्रै हो।